केही प्रश्नहरू लिएर आएको छु। यो शिक्षक सेवा आयोग, लोक सेवा आयोगको लागि धेरै नै हेल्पफुल हुनेछ। ल सुरु गरौँ आजको भिडियो। पहिलो प्रश्न छ आजको भिडियोमा, मानव निर्मित पहिलो हिसाब गर्ने उपकरण कुन हो? अप्सन हेरौँ, A computer, B analog, C abacus, D Pascaline. यसको सही उत्तर रहेछ सी अबाकस। अबाकस मानव निर्मित पहिलो हिसाब गर्ने उपकरण हो। ल नेक्स्ट प्रश्न रहेछ, दिएका मध्ये कुन ब्राउजर होइन? ब्राउजर होइन। अप्सन हेरौँ, A Safari, B Mozilla Firefox, C Microsoft Edge, D modem. कुन ब्राउजर होइन? ल यसको सही उत्तर रहेछ डी मोडेम। मोडेम चाहिँ ब्राउजर होइन, बाँकी सबै ब्राउजर हुन्। 3 नम्बर प्रश्न छ, वेबसाइटको निश्चित ठेगानालाई के भनिन्छ? वेबसाइटको अप्सन हेरौँ, A WWW, B web browser, C web page या डी URL। यसको सही उत्तर रहेछ URL। यसको अर्को प्रश्न रहेछ, आधुनिक कम्प्युटर कुन प्रविधिका आधारमा बनेको छ? आधुनिक कम्प्युटर कुन प्रविधिमा बनेको छ? अप्सन हेरौँ, ए एपिकल्चर प्रविधि, बी इन्टिग्रेटेड सर्किट्स प्रविधि, सी एडभान्स प्रविधि, डी आधुनिक प्रविधि। यसको सही उत्तर रहेछ यसको सी इन्टिग्रेटेड सर्किट्स प्रविधि। यसरी अर्को प्रश्न रहेछ, कम्प्युटर शब्द कुन भाषाबाट आएको हो? कम्प्युटर शब्द A Greece, B Latin, C France, D German. कुन भाषाबाट आएको कम्प्युटर शब्द? मिलाउँ साथीहरू। हो, यसको राइट आन्सर छ बी ल्याटिन। ल्याटिन भाषाबाट कम्प्युटर शब्द आएको हो। यसको अर्थ पनि हुन्छ हिसाब गर्ने, गणना गर्ने, हिसाब गर्ने यसको अर्थ हुन्छ। ल त्यसरी अर्को प्रश्न साथीहरू, दिएका मध्ये कुन सर्च इन्जिन होइन? सर्च इन्जिन जुन कुनै कुनै कुरा हामी सर्च गर्छौँ त्यो सर्च इन्जिन भित्र नपर्ने तलका कुनहरू हुन्छ? अप्सन हेरौँ, A Fidelity, B Bing, C AltaVista yeah D Yahoo. कुन चाहिँ सर्च इन्जिन होइन? यसको राइट आन्सर छ ए फाइडेलिटी। यो सर्च इन्जिन होइन, यो एउटा इन्भेस्टर हो, इन्भेस्ट गर्ने एउटा यो हो। ल अर्को प्रश्न रहेछ, दिएका मध्ये कसलाई भोलेटाइल मेमोरी पनि भनिन्छ? कसलाई तलको मध्ये? अप्सन हेरौँ, A RAM, B ROM, C hard disk yeah D zip disk. कुन चाहिँ भोलेटाइल मेमोरी हो? यसको राइट आन्सर छ ए ऱ्याम। ऱ्याम चाहिँ भोलेटाइल मेमोरी भनिन्छ ऱ्यामलाई। यसको अर्को प्रश्न रहेछ, दिएका मध्ये कुन डाटा भण्डार गर्ने यन्त्रभित्र पर्दैन? डाटा भण्डार, कुनै पनि चिज, कुनै पनि प्रोग्राम, कुनै पनि डाटाहरू भण्डार गर्न नमिल्ने तलका मध्ये कुन हो? ए छ floppy disk, B ROM, C hard disk, D zip disk. कुन पर्दैन? ल मिलाउँ साथीहरू, यसको सही उत्तर हो, यसको सही उत्तर रहेछ बी रोम। रोम चाहिँ डाटा भण्डारण गर्न मिल्दैन रोममा। त्यसरी अर्को प्रश्न रहेछ, पहिले प्रयोग गरिएको कमान्डहरूलाई फेरि प्रयोग गर्नु परेमा कुन की प्रयोग गरिन्छ? पहिले प्रयोग गरिएको कमान्डहरूलाई फेरि प्रयोग गर्नु परेमा कुन की प्रयोग गरिन्छ? अप्सन हेरौँ, A control plus U, option B control plus Y, option C control plus V yeah option D control plus X. यसको सही उत्तर के छ साथीहरू? मिलाउँ मिलाउँ मिलाउँ। ल समय सिद्धियो। हो, यसको राइट आन्सर छ control plus Y. Control plus I भनेको पहिले प्रयोग गरिएको फेरि चाहिँ प्रयोग गर्नु परेमा कन्ट्रोल प्लस why प्रयोग गरिन्छ। त्यसो अर्को प्रश्न रहेछ, पहिलो पिँढीको कम्प्युटर देखाएका मध्ये कुन हो? पहिलो पिँढीको। अप्सन हेरौँ, A IBM 1401, B CDC 1604, option C ICL 3000 yeah D EDVAC। कुन हो पहिलो पिँढीको कम्प्युटर तलको मध्ये? हो, यसको राइट आन्सर छ डी EDVAC। EDVAC पहिलो पिँढीको कम्प्युटर हो, याद राख्नु होला साथीहरू। त्यसको अर्को प्रश्न रहेछ, विश्वको सबभन्दा पहिलो सुपर कम्प्युटरको नाम के हो? सुपर कम्प्युटर विश्वकै।
अप्सन हेरौँ, K1S, B A1, C Z1, option D S1। विश्वकै सबभन्दा पहिलो सुपर कम्प्युटर। यसको right answer K1S, K1S, option A right answer यसको। त्यसरी अर्को प्रश्न रहेछ, एमएस वर्डमा नयाँ प्याराग्राफ सुरु गर्न कुन की थिच्नुपर्छ? नयाँ प्याराग्राफ, जस्तै एउटा प्याराग्राफ सिधेपछि अर्को प्याराग्राफमा लेख्नु पर्यो भने के गर्नुपर्छ? हो, यसको राइट आन्सर के छ साथीहरू, सोचिराख्नु, त्यसो अप्सन हेरिराखौँ। A shift enter, B control plus enter, option C space key, option D enter key. कुन राइट आन्सर हो? एमएस वर्डमा काम गर्दा गर्नुभएको छ होला। हो, यसको राइट आन्सर इन्टर की हो। इन्टर थिचेपछि अर्को प्याराग्राफ आउँछ, अर्को प्याराग्राफ सुरु हुन्छ है। त्यसै गरी अर्को प्रश्न रहेछ, स्वचालित रूपमा केही लिङ्क समावेश भई कम्प्युटरमा अनावश्यक सफ्टवेयर इन्स्टल हुनु के हो? अनावश्यक कम्प्युटरमा अनावश्यक सफ्टवेयरहरू इन्स्टल हुन्छ कहिले कहिले, त्यसलाई के भनिन्छ? A spam, option B botnet, या सी फिसिङ, या अप्सन डी कम्प्युटर वार्म। कुन राइट आन्सर हो? हो, यसको सही उत्तर छ ए स्पाम। स्पाम भन्ने बित्तिकै कुनै पनि कम्प्युटरमा लिङ्क जुन आफै समावेश भइसक्छ अनि त्यो लिङ्कबाट अनावश्यक कुराहरू इन्स्टल भइरहेको हुन्छ। अर्को प्रश्न रहेछ, अनलाइन शिक्षा के हो? अनलाइन शिक्षा के हो? दूर शिक्षा, शिक्षाको नवीनतम चिन्तन, वैकल्पिक शिक्षा या प्राविधिक शिक्षा। राइट आन्सर कुन हो? यसको राइट आन्सर मिलाउँ साथीहरू। हो, यसको राइट आन्सर छ बी, शिक्षाको नवीनतम चिन्तन, नवीनतम चिन्तन। ल, अर्को प्रश्न रहेछ, सेटअप बक्सको मुख्य काम के हो? सेटअप बक्सको काम के हो? मुख्य काम डिजिटल सिग्नल प्राप्त गर्नु, बी टिभी च्यानललाई डिस्प्ले गर्नु, या सी डिकोड गर्ने, या डी माथिका सबै। राइट आन्सर कुन हो यसको सेटअप बक्सको मुख्य कामहरूको? हो, माथि सबै। यसको अर्को प्रश्न रहेछ, बुद्धिमत्ता र मानवीय क्षमतालाई मेसिनको प्रयोगबाट बुझी कार्य गर्न सक्ने नवीनतम प्रविधि कुन हो? Option A Google Plus, B robotics, C artificial intelligence yeah D virtual reality. यसको राइट आन्सर के हो? हो, यसको राइट आन्सर रहेछ आर्टिफिसियल इन्टेलिजेन्स। यसरी अर्को प्रश्न रहेछ, क्लाउड कम्प्युटिङ फाइदा तलको मध्ये कुन हो? क्लाउड कम्प्युटिङको फाइदा। Option A cloud migration, B अप्रत्याशित लागत, सी IT सुशासन, या डी ग्लोबल स्केल। क्लाउड पढ्नु भएको छ साथीहरू? यो यसको राइट आन्सर छ डी ग्लोबल स्केल। अर्को प्रश्न रहेछ, डिजिटल हस्ताक्षर र फिङ्गरप्रिन्ट इन्टरनेट सुरक्षाको कुन उपाय अन्तर्गत पर्छ? डिजिटल हस्ताक्षर र फिङ्गरप्रिन्ट इन्टरनेट सुरक्षाको कुन उपाय अन्तर्गत पर्दछ? अप्सन हेरौँ, ए प्रमाणीकरण, बी इमेल सुरक्षा, सी ब्राउजर चयन, या डी एन्टिभाइरस सफ्टवेयर। डिजिटल हस्ताक्षर फिङ्गरप्रिन्ट कुन सुरक्षामा पर्छ? सही आन्सर छ ए प्रमाणीकरण। प्रमाणीकरणमा पर्छ यो फिङ्गरप्रिन्ट र हस्ताक्षर जुन हुन्छ इन्टरनेटको सुरक्षाका लागि प्रमाणीकरणभित्र पर्छ। यसको अर्को प्रश्न छ 19 नम्बरको, स्क्यान गर्न मिल्ने कार्ड वा स्मार्ट कार्ड इन्टरनेट सुरक्षाको कुन उपाय अन्तर्गत पर्छ? अप्सन हेरौँ, भौतिक प्रमाणीकरण, बी इमेल सुरक्षा, सी ब्राउजर चयन, या डी एन्टिभाइरस सफ्टवेयर। स्क्यान गर्न मिल्ने कार्ड वा सफ्टवेयर कार्ड इन्टरनेट सुरक्षा कुन पर्छ? अप्सन ए भौतिक प्रमाणीकरणमा पर्छ है साथीहरू, भौतिक प्रमाणीकरण यसको राइट आन्सर हो। त्यसै गरी अर्को प्रश्न छ, सामाजिक सञ्जालको प्रयोग गरेर डराउने, मानहानि गर्ने, कुनै प्रकारको मानसिक पतन गर्ने कार्य कुन प्रकारको साइबर अपराध हो? अप्सन ए पहिचान चोरी, option B hacking, option C व्यापार गोप्य, या डी साइबर बुलिङ। कुन अपराधभित्र पर्छ? हो, यसको राइट आन्सर छ डी साइबर बुलिङ। साइबर बुलिङमा कसैलाई डराउने, हानि पुर्याउने गरी मानसिक पतन गर्ने कार्य गरेमा त्यो कुन अपराधभित्र पर्छ? साइबर बुलिङ अन्तर्गत पर्दछ। त्यसै गरी अर्को प्रश्न रहेछ, पहिलो पिँढीको कम्प्युटर अन्तर्गत देखाएको मध्ये कुन पर्दैन? कुन पर्दैन? अघि हामी पढ्दै पर्छ पढेको थियौँ, अब कुन पर्दैन है? A IBM 650, B IBM 701, C ENIAC या डी IBM 1401। कुन पर्दैन? हो, यसको राइट एन्सर डी IBM 140 पर्दैन, 1401 पर्दैन। हस् साथीहरू, धन्यवाद।